दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल मक्सिर महिनाको 19 गते शुक्रबार, यसबेसम्म 2025 डिसेम्बर 5 तारिक। यसैगरी आज पुष कृष्ण प्रतिपदा तिथि सँगै आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस, विश्व माटो दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथल पुथल जेनजीकै बलमा बनेको सरकारले जेनजीका मागहरू पूरा गर्न नसक्दा यति बेला जेनजी नै विरोधी भएको छ। सरकार विरुद्ध विभिन्न नाराबाजी चलेका छन् भने पुराना दलहरू सरकारमाथि नै खनिँदै आएका छन्। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। पुरानो दलको नेतृत्वमा देखिएको सकसँगै भाँडा भैलो एउटा पार्टी छोडेर अर्को पार्टीमा जाने क्रम जारी, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, कतै राजा ल्याउने कुरा, विभिन्न काण्डमा मुछिएका नेताहरू चुनाव नजिकिएसँगै विभिन्न पार्टीको सक्रियता, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौ युवाहरूको अकालमै हत्या भएसँगै बनेको नयाँ सरकारप्रति तपाईको आफ्नो सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। आफूमाथि अन्याय भएको रासोपाका सभापति रवि लामिछानेको गुनासोको प्रसङ्गबाट। जेनजी अभियन्ता सुधन गुरुङले नक्खु कारागार पुगेर रासोपा सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। भेटमा सभापति लामिछानेले आफूमाथि अघिल्लो सरकारले प्रतिशोध राखेर अन्याय गरेको बताएको सुनाएका छन्। रविको भनाई उद्धृत गर्दै उनले भने, मलाई अन्याय भएको छ, मलाई यिनीहरूले धेरै दुःख दिएका छन्। अहिले आएको सरकारले पनि कुनै सहायता गरेको छैन, सहयोग गर्नुहुन्छ होला भन्ने अपेक्षा रहेको थियो। मलाई छानबिन गर्ने भए पनि अर्को आयोग बनाएर गरियोस्, यसमा मलाई कुनै समस्या छैन। अहिले आफूमाथि लगाइएको आरोप 200 वर्षसम्म पनि लडेर नभ्याउने अवस्था बनेको लामिछानेको भनाइरहेको छ। गुरुङले थपे, उहाँ राम्रो काम गर्नको लागि अगाडि बढेको मान्छे हो, हामी पनि देशकै लागि अघि बढेका हौँ। साधारण मान्छेलाई राम्रो काम गर्दा साइबर सेना लगाएर खेदिने रहेछ। देशलाई राम्रो गर्छु भन्ने मान्छेहरूलाई सत्तामा बस्नको लागि फसाइँदो रहेछ। जेनजीहरूसँग लड्नु बाहेक अरू कुनै विकल्प नभएको बताए। रवि लामिछानेले जेनजीले उठाएको मुद्दामा रासोपाको समर्थन रहेको पनि सुनाएका छन्। उनले गृहमन्त्री ओमप्रकाश अर्याललाई काम नगर्ने भए कुर्सी छोडिदिन चेतावनी दिए। उनले भने, हामीले 2084 को चुनावलाई 82मा सार्नको लागि यत्रो सङ्घर्ष गरेका होइनौँ, यत्रो मान्छे मारिएको छ, चुनाव सार्नको लागि मात्र होइन। गुरुङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ऊर्जा मन्त्री एवं उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङबीच एकता भएको दावी गरेका छन्। उनले बालेन र कुलमानलाई मिलाएकाले अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि एकताको लागि आफू सभापतिलाई भेट्न नक्खु कारागार पुगेको बताए। उनले बालेन र कुलमानको एकतापछि जेनजी आन्दोलनमा गरेको बाचा अनुसार एकता संवादको लागि सभापति लामिछानेसँग भेट गरेको बताए। सबै वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याउने बाचा अनुसार वार्ता गरिरहेको सुनाएका गुरुङले बालेन र कुलमान पछिको एकतापछि अब रासोपासँग पनि एकता गर्नुपर्ने तर्क गरेका छन्। एक्सट्रिमिस्ट ग्रुप अफ नेपाल नामक समूहले देशका 10 जना विशिष्ट व्यक्तिहरूको ज्यान मार्ने धम्की दिएको भन्दै नेपाल प्रहरीले उनीहरूको सुरक्षा व्यवस्था कडा पार्न मातहतका सर्कुलर जारी गरेको छ। दियो पोस्ट अनलाइनमा उक्त समूहले 10 जना विशिष्ट व्यक्तिहरूको नामै तोकेर ज्यान मार्ने धम्की दिएको खबर प्रकाशित भएपछि प्रहरी प्रधान कार्यालयको निर्देशनमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँले सुरक्षा सतर्कता अपनाउन पत्रचार गरेका हुन्। प्रहरीको पत्रमा उल्लेख भए अनुसार ज्यान मार्ने धम्की दिएका 10 जना विशिष्ट व्यक्तिहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई, पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्की, नेपाल आयल निगमका पूर्व महानिर्देशक गोपाल बहादुर खड्का रहेका छन्। यसका अलावा पूर्व मन्त्रीहरू रमेश लेखक, बालकृष्ण खाँड र आरजु राणा देउवा, पूर्व प्रहरी महानिरीक्षकहरू ओम विक्रम राणा, हेमबहादुर गुरुङ र रमेश चन्द ठकुरी तथा मेडिकल व्यवसायी दुर्गा प्रसाई रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको पत्रमा मातहतका सबै प्रहरी वृत्त तथा प्रभागहरूलाई उच्च सतर्कता अपनाउन भनिएको छ। साथै पत्रमा उग्रवादी समूहको गतिविधिको बारेमा खबर सङ्कलन गर्न सादा पोसाकमा समेत प्रहरी परिचालन गरी गोप्य रूपमा सूचना सम्प्रेषण गर्न र ती विशिष्ट व्यक्तिहरूसँग आवश्यक समन्वय गरी सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाउन निर्देशन दिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय सहित तिनै जिल्लाका प्रहरी परिसरलाई आवश्यक सुरक्षा व्यवस्था मिलाउन परिपत्र गरेका छन्। प्रहरीले ती व्यक्तिहरू बसोबास गर्ने वडा एरिया अन्तर्गतका प्रहरी इकाइहरूलाई गस्ती र पेट्रोलिङ तीव्र रूपमा गर्न समेत भनिएको छ। यसरी धम्की दिँदै पठाइएको पत्रमा प्रकाश पाठकको नाम उल्लेख रहेको छ। पाठकले भदौ 24 गते कारागारबाट भागेका कैदीबन्दीलाई लगाएर यो आक्रमण गर्ने उल्लेख गरेका छन्, तर जिम्मेवारी भने आफूले लिने पत्रमा भनिएको छ। प्रकाश पाठक भन्ने व्यक्तिको समूह कति ठुलो छ भन्ने बारे खुलिसकेको छैन। उनले आफ्नो फेसबुक मार्फत एउटा भिडियो समेत राखेका छन्। आफू भारतको जुन जुन स्थानमा बसिरहेको हो त्यहाँ त्यहाँ प्रहरी पुगेको पनि उनले बताए। यदि राजीनामा नदिने हो र प्रहरी र अदालतको दुरुपयोग गरेर जुन किसिमको काम गरिरहेको छ, मैले इन्डियाको जुन जुन ठाउँमा शरण लिएको थिएँ त्यो सबै ठाउँमा उनले प्रहरी पठाएर मलाई घरको ओनर घर धनीले फोन गरेको थियो। 8-10 ठाउँमा जहाँ म बसेको थिएँ प्रहरी पठाएर मलाई पक्राउ गर्न खोजिँदैछ, तर सक्दैन। म अति नै गोप्य ठाउँमा रहेको छु। एक घण्टामा 4 ठाउँ परिवर्तन गरिरहेको छु। म भन्न चाहन्छु, मलाई समात्नुको सट्टा त आफ्नो ज्यानको सुरक्षा गर भन्दै धम्की दिएको छ। नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले वैदिक सनातन हिन्दू धर्म, राज संस्था, प्रदेश र प्रत्यक्ष कार्यकारीको विषयमा जनमत संग्रहमा जान आग्रह गरेका छन्। आफूले आन्तरिक सरकारसँग विभिन्न बुँदाहरू मागहरू राखेको उल्लेख गर्दै वैदिक सनातन हिन्दू धर्म, राज संस्था, प्रदेश र प्रत्यक्ष कार्यकारीको विषयमा जनमत संग्रहमा जान आग्रह गरेका हुन्। उनले लडाईँ नचाहने हो भने जनमत संग्रह नै अन्तिम विकल्प रहेको बताए। नेपाल जोगाई राख्ने बाटो बनाउन सबैको दायित्व भएको बताउँदै गृहमन्त्री ओमप्रकाश अर्यालसँग पनि यसबारे कुरा गरेको बताए। आफूहरूका माग नेपाल टुक्राउने खालका नरहेको भन्दै माग पूरा हुनेमा 60% विश्वस्त रहेको बताए। यदि सरकारले आफूहरूका माग पूरा नगरे आन्दोलन नै अन्तिम विकल्प हुने चेतावनी रहेको छ। अन्तरिम सरकारले भ्रष्टाचारीहरूलाई पनि कारबाही गर्न नसकेको, जेनजीलाई टेकेर बनेको सरकारले जेनजीलाई नै थुनिरहेको उल्लेख गर्दै सरकार उल्टो बाटोमा रहेको बताए। जेनजी विद्रोहलाई थुन्न नहुने उनको भनाई रहेको छ। हामीले किराँत बौद्ध सहितको वैदिक सत्य सनातन हिन्दू धर्म, राज संस्था र प्रदेश एवं प्रत्यक्ष कार्यकारीको विषयमा जनमत संग्रहमा जाउँ भनेका छौँ। ल तपाईँहरू लड्न चाहनु हुँदैन भने जनमत संग्रहमा जाउँ, हामीले नेपाल जोगाई राख्ने बाटो बनाइदेऊ। मेरो माग नेपाल बेच्ने माग छैन, नेपालीहरूको माग रहेको छ, उनको भनाई रहेको छ। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले सरकारले आगामी फागुन 21 गते आम निर्वाचन समयमा सम्पन्न गरी मुलुकको नेतृत्व युवा शक्तिको हातमा सुम्पिन तयार रहेको बताएकी छन्। ज्यापु संस्कृति विकास कोषद्वारा काठमाडौँमा आयोजित 22औं राष्ट्रिय ज्यापु दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले निर्वाचन मुलुकलाई तीव्र विकासतर्फ लैजाने महत्त्वपूर्ण मार्ग भएको उल्लेख गरेकी हुन्। भदौ 23 र 24 को जेनजी आन्दोलनसँगै घटेका घटनाहरूबाट हामीले एउटा पाठ सिक्नु परेको छ। मुलुकको युवा शक्तिले भ्रष्टाचार अन्त्य, सुशासनको स्थापना, आम जनतालाई रोजगारी, गाँस बास कपासको सुनिश्चितताको माग गरेको छ। ती मागहरूलाई पूरा गर्न सबैले कटिबद्ध भएर आफ्नो ठाउँबाट लाग्न आवश्यक रहेको छ। यसका अतिरिक्त सरकारले आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्ने हाम्रो दायित्व रहेको छ। तसर्थ घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यको साथ सरकार सम्पूर्ण रूपले तयारीमा जुटेको छ। यस अभियानलाई सफल पार्न सबै नेपालीको सहयोगको अपेक्षा गर्दछु। कार्कीले भदौ 23 र 24 मा गरिएको जेनजी आन्दोलनले उठाएका भ्रष्टाचार अन्त्य, सुशासन, रोजगारी तथा गाँसबास कपासको सुनिश्चितता सहितका मागहरू सम्बोधन गर्न सरकार गम्भीर रहेको स्पष्ट पार्दै ती मागहरू पूरा गर्न सबै पक्ष एकजुट हुन आवश्यक रहेको कार्कीको भनाइ रहेको छ। शिक्षा मन्त्री महावीर पुनले सामाजिक सञ्जालबाट कमाउन खोज्दा 200-300 रुपियाँसम्म पनि नआएको भन्दै सार्वजनिक रूपमै टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो टिप्पणी गरेका हुन्। उनले लेखेका छन्, जागिर खाइएन र व्यापार गरिएन, फेसबुक युट्युबले पनि पताएन, म त छक्कै परेँ। उनले सामाजिक सञ्जालबाट आम्दानी गर्ने उद्देश्यले केही व्यक्तिको सहयोगमा फेसबुक र युट्युब दुवैबाट कमाई सुरु गर्ने व्यवस्था मिलाए पनि अपेक्षित रकम नआएको उल्लेख गरेका छन्। पुनका अनुसार 4 महिना बितिसक्दा पनि 200-300 रुपियाँ झार्न नसकेको बताएका छन्। मन्त्री पुनले हल्का व्यङ्ग्य मिसाएर लेखेका छन्, सामाजिक सञ्जालबाट नुन तेल साबुन मसला किन्ने र केही पकेट खर्च चलाउने पैसा आउने आशा गरे पनि पटक्कै नआएको। यस्तो ढङ्ग नहुने व्यक्तिले खोइ कसरी जिन्दगी बिताउला भनेर म आफै छक्क परेको छु, पुनको भनाइ रहेको छ। संयुक्त नागरिक पार्टी सनपाले पूर्व निर्धारित समयमा चुनाव सम्पन्न नभए देश दुर्घटनामा जाने चेतावनी दिँदै सरकार र दलहरूलाई चुनावी प्रक्रियाप्रति जिम्मेवार हुन आग्रह गरेको छ। बिहिबार राजधानीको सम्भा डबलीमा पत्रकार सम्मेलनको आयोजना गरी पार्टीले यो माग अघि सारेको छ। पार्टीका अध्यक्ष दलमर्दन कामीले जेनजी विद्रोहबाट बनेको सरकारले निर्धारित समय सीमाभित्रै चुनाव गराउनु पर्नेमा जोड दिए। उनले जेनजी आन्दोलनमा दमन र घुसपैठ गर्ने दुवै पक्षलाई कडा भन्दा कडा कारबाही गर्न माग गर्दै दमनकारीहरू पुनः टाउको उठाउन खोजेको र घुसपैठ गर्ने तत्त्वहरूले राज्यलाई चुनौती दिनु दुखद विषय भएको बताए। सनपाका महासचिव डाक्टर तेजबहादुर रोकाले लाखौं नेपाली नागरिकहरू विदेशमा रहेकाले उनीहरूको मताधिकार सुरक्षित गर्न माग गरेका छन्। उपाध्यक्ष डाक्टर शिवहरि भट्टराईले पछिल्लो समय दल र नेताहरू सस्तो लोकप्रियताको लागि समाज भड्काउने दिशातर्फ अग्रसर भइरहेको बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अगाडि बढाएको सोमनीमा पारुहाङ प्रतिष्ठान परियोजनामाथि अख्तियारले अनुसन्धान थालेको छ। गत 14 गते अख्तियारले पत्र पठाउँदै प्रतिष्ठानमा रकम अपचलन भएको आशंका रहेको भन्दै छानबिन अगाडि बढाउने बताएको छ। अख्तियारले प्रारम्भिक चरणमै दर्ता विधान, पदाधिकारी, आर्थिक अभिलेख, आय व्यय विवरण, ब्याङ्क खाताको स्टेटमेन्टदेखि जग्गा खरिद बिक्रीसम्मका कागजात 15 दिनभित्र उपलब्ध गराउन माग गरेको छ। चन्दा सङ्कलनबाट सुम्नीमा पारुहाङको मूर्ति बनाउने अभियान चलाइरहेका मेयर हर्क अख्तियारको उजुरीप्रति आक्रोशित बनेका छन्। सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै उनले आक्रोश व्यक्त गरेका छन्। आफूहरूले लामो समयदेखि सुम्नीमा पारुहाङको प्रतिमा बनाउने कोसिस गरेको भन्दै लेखेका छन्, हामीले गरेको राम्रो कोसिसदेखि नसहेर कुन चाहिँ फटा चोर गधाले उजुरी हालेछ। उनले यस्ता उजुरी आफ्नो लागि कुनै नौलो नभएको बताए। धरानमा फुल रोप्दा, बिरुवा रोप्दा वा 98 दिनमा कोकाहाबाट पानी ल्याउँदा पनि उजुरी परेको बताए। अख्तियारले सोधेको प्रश्नको जवाब पठाएको पनि बताएका छन्। यस्ता खाले गतिविधिलाई निरुत्साहित गर्नुपर्ने साम्पाङको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको लागि भक्तपुरको गुन्डुमा ओली कुटीको निर्माण सुरुवात गरिएको छ। एमालेका नेता महेश बस्नेतका अनुसार ओली पत्नी राधिका शाक्यले शिलान्यास गरेकी हुन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि ओली गुन्डुमा बस्दै आएका छन्। बस्नेतले नै अध्यक्ष ओलीको लागि गुन्डुमा नै ओली कुटी निर्माण गर्ने घोषणा गरेका छन्। ओली कुटी निर्माणको लागि उनले स्वयंसेवकको भूमिका निर्वाह गर्ने स्थानीयको पहलबाट निर्माण गरिने बताइएको छ। ओलीको बालकोट स्थित निवासमा जेनजी आन्दोलनको बेला आगजनी गरेर नष्ट गरिएको थियो। उक्त घरको अवलोकन गर्दै उनले सो घर राज्यको नाममा नामसरी गरिसकेकाले अब फेरि नबनाउने बताएका थिए। 11औं महाधिवेशनमा सहभागी हुने प्रतिनिधि छनौटको काम सकिएसँगै नेकपा एमाले भित्र नेतृत्वको बहस निकै चुलिएको छ। मंसिर 29 सम्म नयाँ नेतृत्व चयन गरेर सम्पन्न हुने महाधिवेशनको लागि एमाले मंसिर 13 गते देशभरका प्रतिनिधि छानेको थियो। प्रतिनिधि छनौटको काम सकिएसँगै एमालेका नेता कार्यकर्ताहरू आन्तरिक जोड घटाउमा व्यस्त हुँदै पार्टीको आगामी नेतृत्व कस्तो आउला भनेर चासोपूर्वक निहाल्न थालेका छन्।
छन्। 11औं महाधिवेशनमा अध्यक्ष पदमा हालका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने भएको छ। ओली र पोखरेल दुवै पक्ष आफ्नो टिमसहित महाधिवेशनमा प्रतिस्पर्धा गर्ने योजनामा रहेका छन्। यद्यपि दुवै पक्षले आफ्नो टिम घोषणा गर्न भने सकेका छैनन्, तर अध्यक्षका प्रत्याशी दुवै पक्षले डिजिटल प्रचार भने तीव्र बनाएका छन्। भावी अध्यक्षमा दावेदारी पेश गरेका ईश्वर पोखरेल र उनी पक्षीय नेताहरूले गुन्डु पुगेर एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता पनि गरेका छन्। उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराई सहितका नेताहरूलाई लिएर पोखरेल ओलीलाई भेट्न गुन्डु पुगेका हुन्। त्यसक्रममा उनले महाधिवेशन प्रतिनिधि चयनको विषयमा ध्यान आकर्षण गराएको भेटमा सहभागी एक नेताले बताए। विभिन्न जिल्लामा महाधिवेशन प्रतिनिधि चयनको विषयमा एकलौटी गरिएको पोखरेल सहितका नेताहरूको गुनासो रहेको छ। पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको ब्याकिङमा अध्यक्षमा प्रतिस्पर्धा गर्न लागेका छन्। उनलाई उपाध्यक्षहरू युवराज ज्ञवाली, अष्टलक्ष्मी साके, सुरेन्द्र पाण्डे, सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट लगायतको साथ रहेको छ। यता नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले पार्टीको 11औं महाधिवेशनको अन्तिम दिनसम्म एमालेका कुनै ध्रुव नहुने विश्वास व्यक्त गरेका छन्। उनले आफू 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीकै पक्षमा उभिएको र साथ रहेको खुलाएका छन्। उनले भने, म महासचिवको उम्मेद्वार होइन, म यसअघि नै महासचिव भएर काम गरिसकेको मान्छे हुँ। 11औं महाधिवेशनमा मेरो उम्मेदवारी हुन्छ, तर अध्यक्ष महासचिव बाहेकमा हुन्छ। मैले अध्यक्षमा केपी ओलीलाई समर्थन गरिसकेको छु, महासचिव पहिला नै भइसकेको छु, त्यसैले कहीँ न कहीँ उम्मेदवारी हुन्छ, तर त्यो पछि नै तय हुन्छ। सो क्रममा उनले एमालेको आन्तरिक जीवनमा कुनै समस्या नरहेको बताएका छन्। सँगसँगै नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले पार्टीको 11औं महाधिवेशनले पनि केपी ओलीलाई अध्यक्ष बनाउने दाबी गरेका छन्। प्रेस चौतारी नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले एमाले फेरि पनि ओलीलाई अध्यक्ष बनाउने निष्कर्ष निकालिसकेको बताए। उपमहासचिव रिमालले ओली फेरि पनि एमालेको अध्यक्ष हुने कुरा निश्चित भएको उल्लेख गर्दै सो समाचार लेखेरै राख्न पनि सञ्चारकर्मीहरूलाई आग्रह गरेका छन्। उपमहासचिव रिमालले पार्टीको महाधिवेशन प्रतिनिधि चयनमा देखिएको गुनासो पार्टीले तत्काल सम्बोधन गर्ने बताएका रिमालले नीतिको प्रश्नमा एमालेमा विवाद नभएकाले नेतृत्व चयन पनि सहमतिमै हुने अवस्था रहेको तर्क गरेका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता विमलेन्द्र निधिले सभापति शेरबहादुर देउवाले पार्टीको 15औं महाधिवेशनको बारेमा सहमतिमै निर्णय होस् र कुनै विवाद नहोस् भनेर आग्रह गरेपछि आफूहरूले अहिलेको महाधिवेशनको कार्यतालिकालाई मानिदिएको बताएका छन्। आफूहरू 21 फागुनको चुनाव अघि पार्टीको कुनै पनि नियमित वा विशेष महाधिवेशनको पक्षमा नरहेको पनि उनको भनाइरहेको छ। तर सभापति देउवाले आफू पदीय जिम्मेवारीबाट अलग हुने बेलामा पार्टीभित्र कुनै विवाद नहोस् भनेर आग्रह भएपछि अहिले पुस अन्तिममा गर्ने भनिएको महाधिवेशनको लागि मान्न तयार भएको निधिको दाबी रहेको छ। पत्रकार ऋषि धमलासँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले पार्टीको 15औं महाधिवेशनमा अहिलेको सभापति देउवाले आफूहरूलाई साथ दिने तर गगन थापालाई साथ नदिने दाबी गरेका छन्। जेएनजी आन्दोलनको क्रममा भएको तोडफोड, लुटपाट र आगजनीको कारण गम्भीर क्षति बेहोरेको भाटभटेनी सुपर मार्केटले 3 महिनापछि आफ्नो गोदाम पुनः सञ्चालनमा ल्याएको छ। बालुटार स्थित मुख्य गोदाम रुद्री पूजा गरी बिहिबारबाट औपचारिक रूपमा सञ्चालनमा ल्याएको छ। नेपालकै सबैभन्दा ठूलो सुपर मार्केट मानिने भाटभटेनीका 12 स्टोरमा आन्दोलनको क्रममा करिब 12 अर्ब रुपियाँ बराबरको क्षति पुगेको थियो। आगजनी र तोडफोडको कारण बिग्रिएका संरचना, भण्डारण प्रणाली र सामानको व्यवस्थापन पुनर्निर्माण तथा मर्मतपछि गोदाम सञ्चालनमा आएको हो। व्यवस्थापनका अनुसार ठूलो आर्थिक नोक्सानीका बावजुद सेवा प्रवाहलाई नियमित बनाउन काम तीव्र गतिमा अघि बढाइएको थियो। बिहिबारबाट गोदाम सञ्चालनमा आएपछि प्रभावित स्टोरहरूको आपूर्ति प्रणाली पनि क्रमशः सहज हुने भाटभटेनीले जनाएको छ।
सर्वोच्च अदालतले प्रदेश सरकारलाई दीर्घकालीन तथा नीतिगत स्वरूपको निर्णय नगर्न स्पष्ट आदेश दिए पनि निवर्तमान मुख्यमन्त्री सरोज कुमार यादवले सर्लाहीको सदरमुकाम मलङ्गवा स्थित प्रादेशिक अस्पताल व्यवस्थापन समितिमा गरिएको नयाँ मनोनयन असंवैधानिक भएको भन्दै टायर बालेर विरोध प्रदर्शन गरिएको छ। मलङ्गवा नगर संरक्षण तथा सुधार समितिले बुधबार बिहान प्रादेशिक मलङ्गवा नगर संरक्षण तथा सुधार समितिले प्रादेशिक अस्पताल नजिकै बाल मन्दिर चोकमा टायर बालेर प्रदर्शन गरेको हो। प्रदर्शन बाल मन्दिर चोकबाट टायर बाल्दै सुरु भएको थियो। त्यसपछि प्रदर्शनकारीहरूको समूहले अस्पतालको प्रशासनिक भवन अगाडि पुगेर नाराबाजी गर्दै विवादित मनोनयन तत्काल खारेज गर्न माग गरेको थियो। समितिले सरकारको कदमले सर्वोच्च अदालतको आदेशको प्रत्यक्ष उल्लङ्घन भएको आरोप लगाएको छ। निवर्तमान मुख्यमन्त्री यादवले विश्वासको मत नपाउने निश्चित भएपछि बुधबार दिउँसो राजीनामा दिएका थिए। निवर्तमान मुख्यमन्त्री यादवले राजीनामा दिनुभन्दा अघिल्लो दिनै प्रादेशिक अस्पताल मलङ्गवाको व्यवस्थापन समितिको मनोनयन गरेको बताइएको छ। भ्रमणको लागि काठमाडौँ आएका एकजना इजरायली नागरिक कुटपिटमा परेका छन्। काठमाडौँ 16 कालधारा चोकमा 25 वर्षीय अलमोग आर्मोजा कुटपिटमा परेको भन्दै प्रहरीमा उजुरी परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाले बताएका हुन्। उनी त्यहीँ रहेको एउटा होस्टेलमा बस्ने रहेछन्। गएको सोमबार राति 10 बजेतिर अपरिचित व्यक्तिले कुटेको देखिएको छ। नेपालमा ट्रेकिङको लागि आएका इजरायली नागरिक कुटिएपछि जेरुसलेमका सञ्चार माध्यमहरूले इजरायली नागरिक भएको कारण कुटिएको भन्दै समाचार लेखेका छन्। उनले जेरुसलेम पोस्टसँग भनेका छन्, आक्रमणकारीले मलाई हिब्रू भाषामा बोलेको सुनिरहेको थिएँ। उनीहरूको पहिलो प्रहार नै मलाई बेहोस बनाएको भए परिणाम फरक हुन सक्थ्यो। यदि आफू भाग्न नसकेको भए ज्यान बच्छ बच्दैन ठेगान नभएको समेत उनले बताएका छन्। तर काठमाडौँ प्रहरीका प्रवक्ता एसपी पवन भट्टराई चाहिँ यो विषय इजरायली नागरिकको राष्ट्रियतासँग नजोडिएको बताएका छन्। उनका अनुसार कुटिए लगतै उनी सुरुमा नयाँ बजार स्थित पिपुल्स अस्पताल र पछि मैतीदेवी स्थित सोइग अस्पतालमा भर्ना भएका थिए। अहिले उनी डिस्चार्ज भइसकेका छन् भने निधारमा सामान्य चोट रहेको भट्टराईको भनाइ रहेको छ। विराटनगर 3 बरगाछी चोक नजिकै भएको मोटरसाइकल दुर्घटनामा एक प्रहरी सहायक हवलदारको मृत्यु भएको छ। दुर्घटनामा कोशी प्रदेश प्रहरी कार्यालय रानी विराटनगरमा कार्यरत बेलबारी नगरपालिका 8 घर भएका 30 वर्षीय प्रहरी सहायक हवलदार भीम खड्काको ज्यान गएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार करिब 12:25 बजे खड्का सवार बा प्र 020 43 प 77 16 नम्बरको मोटरसाइकल कञ्चनबारीतर्फ जाँदै गर्दा कोशी राजमार्गमा दुर्घटनाग्रस्त भएको थियो। गम्भीर घाइते अवस्थाका खड्कालाई तत्काल उद्धार गरी विराट नर्सिङ होम पुर्याइए पनि उपचारकै क्रममा उनको मृत्यु भएको पुष्टि गरिएको छ। दुर्घटनाको कारणबारे प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। काठमाडौँ महानगरपालिका 29 अन्तर्गत धोबी खोलामा बिहिबार मृत भेटिएका व्यक्तिको पहिचान खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार मृतक काभ्रेको मण्डन देउपुर नगरपालिका 1 घर भएका 50 वर्षीय ललित गिरी रहेका छन्। प्रवक्ता भट्टराईका अनुसार शङ्खामूल बस्दै आएका गिरी बिहान करिब 6:50 बजे मदन भण्डारी कलेज अगाडिको धोबी खोलामा साइकल सहित मृत अवस्थामा फेला परेका थिए। घटनास्थलमा पुगेको प्रहरी टोलीले आवश्यक मुचुल्का उठाएपछि शवलाई परीक्षणको लागि पठाएको छ। साइकल सहित मृत भेटिएका गिरीको शव श्रीमतीले शनाखत गरेकी हुन्। बारम्बार दुर्घटना हुन थालेपछि काठमाडौँ महानगरपालिका वडा नम्बर 29 रुद्रमती पुल नजिक धोबी खोला करिडोरमा स्थानीयहरूले नै रेलिङ बार लगाएका छन्। बिहिबार मात्रै सो स्थानमा साइकल सहित एकजनाको शव फेला परेको थियो। महाकाली नदीमा बिहिबार पनि एक युवक बेपत्ता भएका छन्। भीमदत्त नगरपालिका 3 तिलकपुरका 28 वर्षीय शनि दमाई महाकालीमा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सागर बोहराले बताएका हुन्। स्थानीय भाइ पर्नेको महाकाली घाटमा मलामी गएका शनि चिता बनाउने क्रममा चिफ्लेर महाकालीमा बेपत्ता भएको प्रारम्भिक बुझाइरहेको छ। उनको खोजी कार्य जारी नै रहेको छ। त्यसैगरी 9 दिन अघि महाकाली नदीमा बेपत्ता भीमदत्त 12 ओदालीका 21 वर्षीय रोसान दमाईको शव बिहिबार भेटिएको छ। महाकाली नदीमा भुजेला क्षेत्रबाट नुहाउने क्रममा बेपत्ता भएका दमाई दोधारा चाँदनी झोलुङ्गे पुल भन्दा 200 मिटर दक्षिण नदी किनारमा भेटिएको इलाका प्रहरी कार्यालय दोधारा चाँदनीले जनाएको छ। उक्त शव आवश्यक प्रक्रिया पूरा गरी प्रहरीले आफन्तको जिम्मा लगाएको बताइएको छ। मोरङको जहदा गाउँपालिका वडा नम्बर 7 तरिगामा स्थित मझारेमा दाजुले छुरा प्रहार गर्दा भाइको मृत्यु भएको छ। बुधबार राति आपसी विवादमा 30 वर्षीय राजकुमार शाहले छुरा प्रहार गर्दा 28 वर्षीय श्रवण शाहको मृत्यु भएको मोरङ प्रहरीले जनाएको छ। घटनामा गम्भीर घाइते भएका श्रवणलाई तत्कालै विराट मेडिकल कलेज लगिएको थियो। उपचारकै क्रममा राति नै उनको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनास्थलमा रहेका प्रहरी निरीक्षक लेखनाथ दाहालका अनुसार आपसी विवाद चर्किएपछि राजुले श्रवणको छातीमा छुरा प्रहार गरेका थिए। मृतक र अभियुक्तको घर नजिकै रहेको र घटनापछि राजकुमार भागेको प्रहरीले जनाएको छ। घटनास्थल भारतीय सीमाबाट करिब 50 मिटरमै भएकाले राजु छुरा प्रहारपछि भारततर्फ भागेको प्रहरीको भनाई रहेको छ। घटनाको थप अनुसन्धान भइरहेको र भारतीय सुरक्षा निकायसँग समन्वय गरी आरोपीलाई पक्राउ गर्ने प्रयास भइरहेको बताइएको छ। डोटीमा जन्ती गइरहेको जीप दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। जिल्लाको सायल गाउँपालिकाबाट जन्ती लिएर महेन्द्रनगरतर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01001 4250 नम्बरको बोलेरो जीप बिहिबार दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी महेन्द्र नेपालका अनुसार सायल गाउँपालिका 4 खाली खोला नजिक जीप दुर्घटनामा परेको हो। जीप सडकबाट 60 मिटर तल खसेको र घाइते 5 जनाको अवस्था सामान्य रहेको एसपी नेपालले जानकारी दिएका छन्। बर्दियामा 67 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा 32 वर्षीय युवक पक्राउ परेका छन्। बारबर्दिया नगरपालिका 7 सिउनिया बस्ने 32 वर्षीय प्रशान्त कार्कीलाई प्रहरीले पक्राउ गरेको हो। प्रशान्तले ती महिलालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय बानिया भारबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको बताइएको छ। काठमाडौँ उपत्यकामा दिनौं बढ्दो ट्राफिक जाम नियन्त्रण गर्न ट्राफिक प्रहरीले कडाइको साथ नयाँ व्यवस्था लागू गरेको छ। अबदेखि उपत्यकाभित्र सञ्चालन हुने सबै लामो दूरीका रात्रि तथा दिवा सेवाका सार्वजनिक सवारी साधन अनिवार्य रूपमा तोकिएको बस पार्कबाट मात्रै छुट्नुपर्ने व्यवस्था लागू गरिएको छ। लामो दूरीका सवारी साधनले पछिल्ला दिनमा स्थानीय सवारी साधन, लोकल बस जस्तै जथाभावी सडकको किनारमै थामेर यात्रु चढाउने ओह्राल्ने कार्य बढाएको पाइएकाले यसले विशेष गरी पिक आवरमा सडकमा गम्भीर जाम सिर्जना हुँदै आएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक नरेश राज सुवेदीले बताएका छन्। यसैगरी लामो दूरीका गाडीलाई दिँदै आएको बाटो इजाजत पत्र समेत पुनरावलोकन गर्नुपर्ने आवश्यकता देखिएकाले ट्राफिक कार्यालयले सम्बन्धित निकाय समक्ष आवश्यक पहलको लागि अनुरोध गरेको छ। जाँदा जाँदै अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्कामा हालै आएको चक्रवातले निम्ताएको मौसमी विपदको कारण मृत्यु हुनेको सङ्ख्या 479 पुगेको श्रीलङ्काको विपद व्यवस्थापन केन्द्र डीएमसीले जनाएको छ। केन्द्रका अनुसार अझै थप 350 जना बेपत्ता रहेका छन् भने राष्ट्रव्यापी रूपमा 4,55,405 परिवारका 16 लाख भन्दा बढी मानिसहरू प्रभावित भएका छन्। डीएमसीले विपदको कारण 1289 घरहरू ध्वस्त भएको र 44,500 भन्दा बढी घरमा क्षति पुगेको बताइएको छ। कृषि सेवा अन्तर्गतका 1777वटा ट्याङ्की, 483वटा बाँध, 1936वटा नहर र 328वटा सडक क्षतिग्रस्त भएको पाइएको छ। यसैबीच चिनिया नेताहरूले श्रीलङ्कामा आएको विनाशकारी बाढी प्रति शोक व्यक्त गरेका छन्। श्रीलङ्काको अनुरोधमा चीनले श्रीलङ्कालाई नगद अनुदान र लाइफ ज्याकेट, टेन्ट लगायतका आपूर्ति सहित आपतकालीन मानवीय सहायता प्रदान गर्ने निर्णय गरेको छ। एसियाली विकास ब्याङ्कले श्रीलङ्कालाई आपतकालीन अवस्थामा सहयोग गर्न 30 लाख अमेरिकी डलर अनुदान स्वीकृत गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।